हस्पिटलमा कहीँ गएर डुलेर पनि वर्षको 12-15 चोटि म यस्ता सहयोगहरू गरेको छु। यहाँहरूको नजरमा पनि त्यस्ता खालका व्यक्तिहरू आए, असहायहरू आए भने सङ्कल्प आमा समूहको तर्फबाट आउनुहोला र प्रत्यक्ष मैले हेर्नुपर्ने हुन्छ, म तपाईँहरूलाई सहयोग गर्न तयार छु। म आफू व्यस्तता भएको कारणले मैले छुट्याएको फन्ड पनि वितरण गर्न सक्दिनँ, किन भन्दा लक्षित वर्ग निर्धारण गरिसकेपछि त्यो निर्धारणभन्दा बाहिर जान पाइँदैन। मैले अघि नै भने हस्पिटलमा बिल तिर्न नसकेर आफू डिस्चार्ज हुन नसकेका बिमारीहरू, बिमारी कुरुवाले खान नपाएको अवस्था। म एकपल्ट काठमाडौँ गएको थिएँ, काठमाडौँ बिहान यसो मोबाइल खोलेर हेरेँ, एकजना डाक्टर साहबले डोल्पाबाट आउनुभएको बिमारी कुरुवाले पनि खाना खान नपाउने अवस्था भएको कारणले सहयोगको याचना गरेर हाल्नुभएको रहेछ। मैले हस्पिटल गएँ, उठेर चिया खाएर म हस्पिटल गइहालेँ। डाक्टरलाई भेटेको त्यो अवस्था रहेछ, उहाँ प्लेन चढेर आउनुभएको रहेछ उपचार गर्न डोल्पाबाट आएर सबै खर्च सकिसक्यो। उहाँहरूलाई त्यो बिमारी कुरेर खाने बहिनीले कुर्ने रहेछ, बुढी रहेछ, बहिनी पनि खाने पनि अवस्था रहन्छ। म त्यहाँ गएर सहयोग गरेर आएको थिएँ। त्यो भएर यहाँहरूले त्यस्ता खालका असहाय हाम्रो जुन लक्षित वर्गहरू तपाईँले भेट्नुभयो भनेदेखि त्यो सहयोग गर्नमा म तयार छु। तपाईँहरू अलिकति त्यसको लागि एक्सर्साइज गर्नुपर्ने हुन्छ, केही समय खर्च गर्नुपर्ने हुन्छ। हामी मानव भएर जन्मिसकेपछि सबैले पैसाले मात्रै सहयोग गर्ने भन्ने छैन। तपाईँहरूको केही समय सामाजिक सेवामा लाउनु भयो भने त्यो पनि एउटा समाजसेवाप्रतिको भाव हो। त्यो भएर यत्रो समूह छ, यो समूहले राम्रा रचनात्मक कार्यहरू गर्नुहोला।